हेलो एन्ड नमस्ते हजुर, सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अहिलेसम्म मरेको छैन, बाँचिरहेको छु। तर म बाँच्यो भने के गर्नु गाइज होइन, मेरो देश चाहिँ मरिसकिसकेको छ, मतलब मेरो देश चाहिँ डुबिसकिसकेको छ होइन। अनि यो देश जोगाउनुको लागि, यो देश बचाउनुको लागि चाहिँ होइन, अहिले चुनावको माहौल चलिरहेको छ। अनि टक्क चुनावको माहौलमा चाहिँ गाइज होइन, हजुरहरूले कसलाई भोट हाल्ने सोच गरिराख्नु भएको छ, टक्क सबैले गाइज होइन, घन्टीमा टक्लक्क पारेर भोट हाल्नुपर्छ होइन गाइज। हाम्रो देश जोगाउनु, हाम्रो देश बचाउनु छ भने चाहिँ गाइज सबैले घन्टीमा भोट हाल्नुपर्छ होइन। अब हामी जस्तो हुन्छ नि त गरिब जनताहरूको यो मत त्यत्तिकै खेर नजाओस्, त्यसैले राम्रोसँग सदुपयोग गर्नुको लागि चाहिँ घन्टीमा सबैले भोट हाल्नु होइन। मैले चाहिँ यही भन्न आएको। जय घन्टी, जय घन्टी, सबैले घन्टीमा टङलङ टङलङ पारेर भोट हालौँ होइन। मैले चाहिँ गाइज होइन अर्को कुरा भन्नै बिर्सेछु क्या होइन। अनि अहिले यहाँ छ नि यो हाम्रो यो नेपालभरि सबभन्दा आगो चलाइराखेको भनेको चाहिँ, खतरा चलाइराखेको भनेको चाहिँ अन्ली बालेन होइन। बालेनलाई हजुरले जिताउनु भयो भने चाहिँ यो देश फिक्स बन्छ। मैले अघि पनि भनिसकेको छु, जसरी भए पनि बालेनलाई जिताउनु पऱ्यो होइन। बालेनले जित्यो भने चाहिँ यो देश बन्छ होइन। मेरो भनाइ पनि यो होइन, म जस्तो यस्तो बालकको भनाइ पनि यस्तो छ भने अरू बुढापाकाको भनाइ पनि राम्रो हुनु पऱ्यो। सबैले घन्टीमा भोट हाल्नु पऱ्यो, बालेनलाई जिताउनु पऱ्यो।